Welcome to RB3G YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज भने चाहिँ हामी जस्ट एकदम अर्कै टाइपको भिडियो छ भन्नाले धेरै अर्कै टाइपको होइन होइन, जस्ट आज चाहिँ खोलातिर झरिएको छ होइन। आज भने चाहिँ भेडाको टाउको खाने विचार छ। टाउको चाहिँ पोल्नको लागि चाहिँ हामी चाहिँ खोलातिर आएको छ है। त्यही भएर चाहिँ जस्ट पिकनिक जस्तो पनि हो, दुईजना मात्रै छौँ। अब यसलाई चाहिँ अहिले हेर्दै जानु होला साथीहरू है, अन्तिमसम्म हेर्नु होला पनि भन्न चाहन्छु भिडियोलाई। अलिक टाइम नभएको कारणले गर्दा म अलिक छिटो छिटो बोल्न पनि पुगेको छु होइन साथीहरू। अनि भिडियो मन परेपछि लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला पनि भन्न चाहन्छु है गाइसहरू। अब भने हामी चाहिँ लागौँ है त। ल गाइसहरू, यही हो है हाम्रो चाहिँ, यो चाहिँ भेडाको टाउको हो। आज चाहिँ जस्ट पिकनिक जस्तो मनाइँदैछ है। अब यसलाई चाहिँ पोल्ने चाहिँ कार्यक्रम चाहिँ भइराखेको छ है।
पोलेर खान लाग्ला
मस्त आगो बलेको छ यहाँनिर चाहिँ। अब खोला छ है, यसरी पुरा धमिलो छ खोला पनि। यसरी तलतिर बगेको छ खोला। ल गाइसहरू, हाम्रो दाइ चाहिँ लागेको अवस्था।
नगर्न।
ल हेर्नुहोस्, पुरा भक्का बक चाहिँ पोल्ने कार्यक्रम चाहिँ भइरहेको छ है।
पोल्ने कार्यक्रम।
आगो चाहिँ मजाले बलेको छ। अब हामीसँग चाकु पनि छैन, खुकुरी पनि छैन, सिधै बन्चरो हो।
भेडाले काटेको।
अब के गर्नु, यस्तै छ परिस्थिति, यस्तो छ। अब ल यी काठोले चाहिँ यसरी कोट्याउने हो।
अलि मोटो हेर्ने।
हावा लागेर आगो पनि बल्न दिइराखेको छैन। एकपट्टिको चाहिँ गाला चाहिँ सेतो भयो यसको है। पुरा बन्चरो हो क्या फेरि, ड्याङ के ड्याङ। आथा आगो आगो। आगो चाहिँ मजाले बलेको छ साथीहरू। जोस आज चाहिँ मिठो हुने भयो। ल गाइसहरू, यहाँसम्म पुगिसक्यो।
मोल्न देखान एकछिन।
ल गाइसहरू, यत्नासम्म पुगिसक्यो। अब यसरी आगो बलेपछि त अनि यसको के हुन्छ र, आमामा पुरा हेर्नु त। अब क्लियर हुँदैछ है, क्लियर हुँदैछ यहाँ। त्यो पुरा गरिरहेको छ हेर्नु त। आगो हेर्नु, आहा क्या मजाको आगो बले। जोस बन्चरोले काम गरेकै छ। ल हेर्नुहोस्, यहाँसम्म पुगिसक्यो है। अब भने चाहिँ यो चाहिँ फाइनल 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 हुँदै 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 गएको छ। अलिकति चाहिँ यहाँतिर छ होइन। पुरा बन्चरो चाहिँ म कतिलो छ क्या, फेरि ब्लेड जस्तो लागिराखेको छ। मेरो काम चाहिँ दाउरा मात्रै जोड्ने हो।
ल्याउनु पर्ने काम
ल गाइजहरू, मजाले चाहिँ अब बन्दैछ है, बन्दैछ है। भेडाको मासु चाहिँ कसले मनपर्छ कमेन्ट पनि गर्नु होला है। टक्क लगाएर भिडियो हेरिसकेपछि यस्तो बवाल बनाएर खाने विचार छ नि है। आमामा,
तिन पाने पाउडिन।
अब तिन पाने खाएपछि अब लाग छैन, चार पाने खानु पैसा छैन, गाह्रो छ। अब त्यति खाने हो भातसँग, गाह्रो छ गाइजहरू। ल आमामा, पुरा हेर्नु त यसको मुख पोलिदियो यार, आगोले देखिन। आऊ क्या मस्त बनिरहेको छ कि। आमामा। ल गाइजहरू होइन, फाइनली यो चाहिँ पोलेर सकियो। अब चाहिँ यसले चाहिँ धुने कार्यक्रम चाहिँ अब सुरु भइराखेको छ है। अब चाहिँ चट्ट लगाएर चाहिँ यसको धोइसकेपछि यसको कलर चाहिँ कस्तो हुन्छ भन्ने कुरा अब हेर्दै गएपछि थाहा हुन्छ, धुँदै गएपछि, नत्र त मलाई पनि थाहा छैन। यसरी चट्ट लगाएर धोएर यसलाई चिटिक्क बनाएर अब यसलाई चाहिँ खुर्किएपछि यस्तो मजाको होला यो, यस्तो मजाको होला, जति धोए पनि कालै हुने रहेछ के हो। मरेपछि नै हाँस्दो रहेछ, ल हाँसिरहेको छ हेर्नु गाइसहरू। धुनको लागि चाहिँ समस्या छैन फेरि। यहाँनिर चाहिँ ल हेर्नुहोस् है, यता चाहिँ खोला छ होइन, यो पुरा बरफको पानी हो, धमिलो छ पुरा एकदम। जति बरफ पिग्लिन्छ नि घाम लागेपछि त खोला बढिहाल्छ। हेर्नुहोस् सरर गइरहेको छ, ल पुरा धमिलो छ खोला। अनि यहीबाट चाहिँ फिल्टर भएर आएको पानी चाहिँ यहाँबाट चाहिँ अब हामी चाहिँ यसैमा धोइराखेको छ है। ओरिजिनल फिल्टर भएको हो यो पानी चाहिँ। ल गाइजहरू, यो चाहिँ सुन्दैन, यसले धेरै सुन्दैन थियो कि, अनि त्यही भएर यसको चाहिँ कान काटिदिने हो अब सुरुमा। अब कान काट्ने कार्यक्रम चाहिँ ल हेर्नुहोस् है गाइजहरू, मजाले हेर्नुपर्छ है। अब चाहिँ यसको दुईवटा कान काटेर अब व्यवस्था चाहिँ कडा हुन्छ जस्तो छ आज। अब यसको चाहिँ यो छेउबाट चाहिँ यसले छिलेर पुरा यी ल हेर्नु, यो चाहिँ बन्चरो होइन कि पुरा एकदम बिलेट जस्तै छ क्या। आओ ल हेर्नुहोस् गाइस, पावर भनेको फेरि यस्तो हुन्छ हौ, गोर्खालीको पावर 24 आवर्स। ए यो ल हेर्नुहोस्, आमा गान्द्रङ गुन्द्रङ पऱ्यो त हो। यहाँनिर चाहिँ दुईवटा कान छ। अब चाहिँ यसको व्यवस्था हुँदैछ है साथीहरू। पुरा अहिले त आ गऱ्यो यार। ल हेर्नुहोस्, आमा तरिका हुन्छ कि यसको पनि। अब कसरी कहाँ हो कहाँ हो खै। अब यसलाई चाहिँ व्यवस्थाले चाहिँ होइन, ल उता उता जान्छ त। ल गाइसहरू, अब यो चाहिँ 50-50 भयो। ल हेर अहिले चाहिँ फेरि ल पुरा अब यसको तरिका ल हेर्नुहोस् है साथीहरू। प्याजहरू पनि काट्दै गर्नुहोस् है, प्याज टमाटरहरू काट्दै गर्नु होइन। म चाहिँ मासु लिएर आउँदैछु। यसको चाहिँ अब यो भेडाको जात फेरि जति खायो भने कराएको कराइ गर्छ नि, जिब्रा पनि काटेर फालिदिने हो, पुरै काट्ने अनि फालिदिने हो। फाल्न त फाल्ने, पकाएपछि आफ्नो पेटमा हाल्ने। ल यति लामो जिब्रा आउँदो रहेछ अनि कराएको कराइ गर्छ है भेडा त। यी ल हेर्नु त, या या। अब यहाँबाट फेरि अर्को ल हेर्नुहोस्,
यसले टुक्रा मारेर पारौँ है, टाँस्ने हो।
हुन्छ।
ल टुक्रा पार्ने सही हुन्छ।
मेरो काम चाहिँ फेरि उही यसले अलिअलि पकाउने हो, अनि त्यो आगो बाल्ने काम थियो, सकिहाल्यो। अब यसले चाहिँ पुरा
अब भट्किलो रे।
अब यसको फेरि स्टाइल है। ल साथीहरू, टाउको फोड्नलाई यसरी सिक्नुपर्छ है। आहा अड्क्यो। ल जा, ल हेर्नुहोस् है, कसलाई आउँदैन टाउको फोर्न यहाँ सिक्नु है। खासै कुरो त मलाई पनि आउँदैन। यो के भन्छ टोटलै देखाएको छ होइन, टक्क लाएर टाउको फोर्न चाहिँ सिक्नु होला है गाइजहरू। ल हेर्नुहोस्, अब यो पनि 50 भयो।
प्लास्टिक लिएर जाने ल्याम्ब्रे लाग्छ कि
यहाँ चाहिँ अर्डर आयो यार, मलाई प्लास्टिक ल्याउनु जाने यहाँ।
मारौँ न
कहाँ होइन हौ चाटु। यसको चाहिँ गिडी निकालेर यहाँ हाल्ने हो। अब चाहिने चाहिँ जिन्दगानीमा होइन।
हालाले प्लास्टिक के गर्ने 24 आवर्स।
गोर्खालीको पावर 24 आवर्स।
गाइजहरू, फाइनली यो चाहिँ अब कटिङ चाहिँ भइसक्यो होइन। अब यसलाई चाहिँ प्लास्टिकतिर चाहिँ हाल्दै गरेको अवस्था। अब चाहिँ यहाँबाट चाहिँ बोकेर जानुपर्छ, किनकि खोला चाहिँ बढेको अवस्था छ होइन, ठुलो भइरहेछ खोला। यहाँबाट चाहिँ अब भाग्नुपर्छ। यी ल हेर्नुहोस्, खोला चाहिँ अब ठुलो ठुलो भयो, बरफ पिग्लेर आउँछ नि त। अब चाहिँ चट्ट चाहिँ निमा यो चाहिँ अब त्यो नि।
पोल्ने हो के खुर्कुनी छ।
ए, एक स्टेप बाँकी नै रहेछ अझै, यसको जिब्रा चाहिँ पोल्नुपर्छ है। अब आगो चाहिँ फुक्ने कार्यक्रम जारी छ यहाँ।
8 बज्यो। 8 बज्यो।
Okay guys, thank you so much मेरो भिडियो वाचिङ गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेपछि लाइक, कमेन्ट अनि सेयर, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। अब जस्तो छ त्यस्तै बनाइदियो भिडियो, अब धेरै राम्रो बनाउनु आउँदैन होइन, त्यस्तै छ, गाह्रो छ। Thank you so much everyone friends. मेरो भिडियो कस्तो लाग्छ फेरि पनि भन्दैछु, ड्याङ लगाएर चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, बाई बाई, जय नेपाल।